युवाले चाहिँ केही गर्छ होला, हामी गरिब गुरुवाको नै पनि हेर्छन् होला भन्ने हामीलाई आश लागेको थियो। अब अहिले सबैतिरको गर्दा चाहिँ मन अलिकति दुःख लागेको छ। काम त राम्रो गर्नु भएको छ, उहाँलाई सलाम पनि छ होइन, उहाँले काम नराम्रो गर्नु भएको भन्ने पनि छैन। अब जम्मा 24 घन्टामा त हामीले बेलुकाको 3 घन्टा मागेको छौँ, अफिस पनि छुटिसक्छ, तपाईँको सबै हुन्छ।
सब्जी बेच्छु, मलाई बेच्नै दिँदैनन्, डोकै फाल्ने भन्छन्।
5 दिनको बच्चा लिएर हामी बाटोमा व्यापार गरेर 30 वर्ष भइसक्यो। अब अहिले यो बालेन आएर हामीलाई उठाउनलाई आयो। अब के गर्नु नगरौँ, अब भात खान पैसा छैन, छोराछोरी 6 जना छ, के गरेर पाल्ने हो।
यहाँ बसेर हामीले व्यापार गरेर अहिले 12-14 वर्ष भइसक्यो। अब हाम्रो आय स्रोत भनेको यही हो, हाम्रो बालबच्चा पढाउने पनि यसैले हो, हाम्रो घर चल्ने भनेको यसैले हो। अब यो बन्द भएपछि हामीहरूको केही छैन हाम्रो आय स्रोत। कहीँको श्रीमान छैनन्, कतिका लोग्ने छैनन्, कतिका स्वास्नी छैनन् होइन, उहाँ अब हाम्रो पनि छैनन् होइन। अब हामीले यसैले घर चलोचुलो छ।
दिउँसभरि त हामीले केही डिस्टर्ब गरेको थिएन। अहिले चाहिँ भने बिहानदेखिबाट पार्किङ राखिदिइरहेको छ, हामीलाई हटाएर पार्किङ राखेको छ भने त्यो चाहिँ उनीहरूलाई डिस्टर्ब नहुने, हामी बेलुका 2 घन्टा बसेर चाहिँ डिस्टर्ब हुने, यो त भएन नि, सुहाएन नि त। अनि त्यसमा अब 20औँ वर्ष चाहिँ डिस्टर्ब नहुने, अहिले आएर डिस्टर्ब त हुने होइन होला।
अरू अन्त केही छैन गर्नलाई, केही भए त ल त्यही गरौँ भनेको। अब सुरुदेखि त्यही गरिहाल्यौँ, गर्ने के।
मेयर साहबज्यू, तपाईँ काठमाडौँको मात्र मेयर साहब होइन। संविधानले भनेको छ यदि कोही बेरोजगार बस्नु परेछ भने त्यसलाई कानुन लाग्नेछ र म एउटा बेरोजगार युवा हुँ।
व्यवस्थित गरेर ठाउँ दिए पनि हुन्थ्यो, नभए त्यही ठाउँमा अब छेउमा बेलुका 7 बजेदेखि 9 बजेसम्म राख्न दिए पनि हुन्थ्यो हामीलाई, नभए अर्कै ठाउँमा ठाउँ खोजेर हामीलाई अब त्यो ठाउँमा हामी बस्न पाए हुन्थ्यो।
हामी किन आत्तिने? हामीले उहाँलाई सम्मान गर्छौँ त, उहाँ पनि युवा हो, हामी पनि युवा हो, किन उहाँलाई चाहिँ उहाँदेखि हामी आत्तिने? तर राज्यले नागरिक हो भने हामीलाई नागरिकको जस्तै व्यवहार गर्नु पर्यो नि त। हामीलाई शरणार्थीको रूपमा हो भने शरणार्थी घोषणा गरिदेऊला, सडक पेटीमा रहेका जतिकै देशका नागरिक होइन भनेर घोषणा गरिदिनु, हामी कहाँ जाने के गर्ने हामी गर्छौँ। तर बालेन्द्रजीको कुनै गतिविधिमा हामी आत्तिएका पनि छैनौँ।
हामीलाई त्यहाँ मिलाएर दियोस्, त्यही हो हामीलाई। 5 बजे त भिडभाड हुँदैन नि त। अब किन्नेलाई नि महलमा त्यही सामानलाई चाहिँ 1000 हाल्छौँ भने त्यही सामानलाई हामीले 250 300मा दिएको छ। किन्नेलाई पनि अभाव पर्छ, हेरिबस्नु, हामीलाई मात्रै उठायो भने ल यति चाहिँ भन्छु म।
यिनीहरूको घरमा चुलो बल्ने स्थिति मैले बनाउनु पर्छ भन्ने कुरा उहाँले सोच्नुहुन्छ होला, सोच्नुहुन्छ भन्ने हामीले एकदमै ध्यान दिएका छौँ। उहाँलाई पुरा विश्वास छ गर्नुहुन्छ भन्ने कुरा।
नगरपालिकाले पहिले भनेको अहिलेको उनीहरूको काम भनेको डेङ्गुको औषध छर्नु, मान्छेलाई बचाउँ गरौँ, जुन चाहिँ फुटपाथ व्यापार छ उनीहरूलाई टाइम ल्याउनु, 4मा टाइम ल्याउँ, 5मा टाइम ल्याउँ, तिम्रो सामान कटाउ भन्नु पऱ्यो हो। कटाउनु सकेन भने हामी चाहिँ त्यो दिनुको होला छ। अब आज भोलि गएर भएन, मेरो पसल छैन, भाइको होला, कसैको पसल होला, उसको सामान ल्यायो होला नि, मैले ब्याङ्कको लोन लिएको होला, कसैको घरै पछि पनि ल्यायो होला, म उनीहरूको सामान कटाउनु पऱ्यो नि।
आफ्नो गाउँमा किन हाम्रो रहर छ, आफ्नो घर त यस्तो घर ठुलो घर छ, तर हामी घरमा तालचा पारेर यहाँ भाडा तिरेर बसिरहेको जीवन पाल्नको लागि यस्तो घरमा ताला मारेर यहाँ भाडा तिर्नको लागि समस्या मात्रै। हाम्रो पनि गाउँमा चाहना छ कि आफ्नो घरमा बसेर पुर्खौली घरमा बसेर।
डोको माछा घुमाएर बस्नु दिएन, अनि घुमाएर अनि बेच्नै दिएनन्। अनि एक ठाउँमा बसे, अनि त्यहाँबाट पनि अरूले घेरो लाएर बेच्न आउँछन्, बेच्नै दिएनन्।
ऋण पनि कति छ, के गरेर के गर्नु, र पनि हामीले थेकिरहेछ भनेर हामी र पनि हामी थेकिरहेछ। पहिलाको अलिअलि पैसा भए पनि जम्मै सिद्धिसक्यो। गल्ली गल्लीमा राखेको सामान पनि खोसेर लगिरहेछ।
पहिला 6 बजी दिनुहुन्थ्यो, 6 बजी दिँदाखेरि हामीलाई सजिलो भएको थियो। अहिले चाहिँ 7:30 बजे तोकिदिनु भएको छ। 7:30 बजे तोकिदिँदा चाहिँ हाम्रो आय स्रोत केही पनि भएन, दिनु र नदिनुको अर्थै रहेन।
हामीले त अब आफ्नो एक बिताको पेट पाल्न त हामीले जे पनि गर्छौँ। हाम्रो बालबच्चालाई हो, हामीले बालबच्चालाई बालेन शाह गराउन नसकौँला। एउटा घरमा डिएसपीदेखि लिएको एकदम ठुलो ठुलो गर्छ, पढेर गर्छ होइन, तर हामीले एक पैसा जम्मा गरेर हामीले पनि बालबच्चालाई केही गरौँ भनेर त्यसकै लागि गरे त हो नि। हामीले पनि सबै हामीले यहाँ दुःख गरेर पसिना बगाएर गरे पनि जे गरे पनि हामीले त्यसकै लागि गरे हो कि। यो चाहिँ हामीले त्यसकै लागि विदेशमा गएर तपाईँले लात्तो घिचो खानुभन्दा त हाम्रै देशमा गरौँ। नगरपालिकाले लात्तो घिचो गरेको सहेर खान्छौँ नि त हामीले त।
पहिला त 6:30 बजी राख्थ्यो, अहिले त 7:30 भइसक्यो, त्यो पनि टुङ्गो छैन। कतिखेर गाडी आउँछ कतिखेर हाल्छ थाहै हुँदैन।
हामीले त अब गर्न पाउनु पर्ने हो, आफ्नो अनुशासनमा बसेर केही पनि पुरा डिस्टर्ब हो रे भनेर भन्ने सुनिन्छ। त्यस्तो डिस्टर्ब त हामीले मान्छे मारेर पाप धर्म त पापै गरे जस्तो त लाग्दैन, आफ्नो आत्मसम्मानले दुःख गरेर खाएको जस्तो लाग्छ। अब के हामीलाई पनि रोजगार दिनु पर्यो, बालेन्द्र सरकारले ठुल्ठुलो कम्पनी खोलेर जागिर दिनु पर्यो कि भनेदेखि त्यही हाम्रो विकल्प दिनु पर्यो कि यथा पनि हामीलाई अब अब 2 घन्टा भयो भने 1 घन्टा भयो भने यथास्थानमा गएर बस भनेर नि एउटा त्यो मागले हामी आएको हो।
हाम्रो माग भनेको के भने हामीलाई गरी खान्छु भनेलाई गरी खान दिनु पर्यो, त्यति नै हो। धेरै नै गाह्रो भइसक्यो। अब बाल कसरी तिर्ने? दसैँको बेलामा यस्तो व्यापार हुने माहौलको बेलामा हामीलाई यस्तो गरिदिइसकेपछि हामी कसरी गरी खाने? नजिकै चाडबाड आउँदैछ, लाछालिङ्गा बनाइदिएको छ नगरपालिकाले, सामान लाछालिङ्गा बनाएर लथर पथर पारेर लिएर गएको छ। हेर्नुहोस्।
सडक व्यापार काठमाडौँमा मात्रै, नेपालमा मात्रै छ छैन साथीहरू। विश्वका अति नै धनी राष्ट्रहरू, विश्वका अति नै विकसित राष्ट्रहरूमा पनि यो खालको पेसा व्यवसायलाई अनुशासित र मर्यादित गरेर संरक्षण गरेको छ साथीहरू। महानगरले गरिबीलाई उन्मूलन गर्नका लागि हामी महानगरपालिकालाई फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छौँ।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।